हामी लेवीको पुस्तक 5 अध्यायदेखि सुरु गर्नेछौँ आजको दिनमा। अनि त्यसकारण तपाईँले एकजनाले लेवीको पुस्तक 5 अध्यायको एक पदलाई, हामी यो एक पद मात्रै हेर्नेछौँ सुरुमा।
यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ।
हुन्छ, धन्यवाद। माइकहरू म्युट गर्नुहोस्। अनि माइकल तपाईँको काट्यो, ठिकै छ, हामी प्रार्थना गरिसक्नुमा हामी सुरु गऱ्यौँ। लेवी 5:1, लेवी 5:1मा एउटा विशेष पापको विषयमा हामीलाई यहाँ बताउँछ। अनि त्यो पाप भनेको जुन समयमा बोल्नु पर्ने हो त्यो समय नबोल्नेको पाप। यो हामीले गलत काम देख्यौँ भने हामीले बोल्नुपर्छ, अनि बोल्दैनौँ भने हाम्रो पाप लाग्छ। अनि त्यसको विषयमा हामीले बुझिसकेर हामी पश्चात्ताप गर्नु पर्यो। यसको बारेमा हामीले अलिकति सोचौँ, त्यसको अर्थ यो अप्ठ्यारो पनि हो। यो त सिचुएसन, यो त कुरा चाहिँ हामीले के सोच्न सक्छौँ भने हाम्रो सरकारमा, हाम्रो समाजमा हामीले सरकारी व्यक्तिले गल्ती गर्यो भने बोल्ने कि नबोल्ने, अब होइन, कति गलत काम हुन्छ है, यो मान्छेले गलत काम गरिराख्छन्, कुन समय बोल्ने कुन समय नबोल्ने, हामीले कति पदहरू हेर्नेछौँ, किनभने परमेश्वरको वचनले हामीलाई धेरै कुरामा सल्लाह दिन्छ। तर यहाँ सुरुमा हामीले के देख्छौँ भने बोल्नु पर्ने ठाउँमा चाहिँ बोल्नुपर्छ है। गलत कुरा चाहिँ देख्यौँ भने पुरा जसो हाम्रो बोल्ने हाम्रो यो जिम्मेवारी हो, अनि हामीले बोल्दैनौँ भने हाम्रो गल्ती हुन्छ। यो विशेष गरेर समाजमा एकजनाले अर्को मान्छेको विरोधको के काम गर्यो भने, जस्तो उदाहरणको निम्ति के छोड्यो भने, कसलाई पिच्यो कि यो नराम्रो चाहिँ एकदमै नसुहाउनु कुरा गर्यो भने त्यो रोकाउने, त्यसको विषयमा बोल्ने, यो पुलिसलाई बोल्ने भन्ने हाम्रो यो जिम्मेवारी छ। मान्छेले बोल्दैन भने त्यो खराब काम वृद्धि हुन्छ। अनि हामी ज्योति हौँ भने, हामी परमेश्वरको निम्ति जिउँछौँ भने हामीले हाम्रो समाजलाई शान्ति ल्याउनु पर्ने हो। अनि जहाँ नराम्रो छ भने हाम्रो बोल्ने, हामी बोल्नुपर्छ। कहिलेकाहीँ साहस चाहिन्छ, त्यसको निम्ति एकदम गाह्रो हुन्छ। विशेष समाजमा एकदम खराब छ भने त्यस विरोध बोल्ने गाह्रो हुन्छ, तर यो पदले सिकाइदिन्छ, तपाईँले बोल्नुपर्छ। अनि हामी पछि अरू अरू पद हेर्नेछौँ है। विशेष गरेर हामीले बाइबललाई अध्ययन गर्छौँ भने हामीले के बुझ्छौँ, यो अन्य जातिको पापको विषयमा हाम्रो बोल्ने काम छैन, तर मण्डलीभित्रको पापको विषयमा हामीले बोल्ने काम छ। यो सांसारिक नियम, सांसारिक आज्ञाहरू मान्छेले पालन गर्दैन भने त्यसको विरोध हामीले बोल्नुपर्छ। तर परमेश्वरको नियमको विरोध संसारको मान्छेले गर्यो भने यो हामीले बोल्नु पर्दैन। उहाँहरू संसारको मान्छे हो, उहाँहरू परमेश्वरको मान्छे होइन। उहाँहरूले व्यभिचार गर्छन् भने व्यभिचार गर्छन्, हामीले के बोल्ने छैन त्यसमा है। वा दाँच्छन् भने दाँत्ने दिने, झुट बोल्ने दिने, त्यो के पनि होइन। तर विश्वासीले खराब गर्यो भने तपाईँ बोल्नुहुन्न भने तपाईँ त्यसमा सहभागी हुनुहुन्छ, तपाईँले आफैले पाप गर्नुभएको छ। त्यसको विषयमा पनि हामीले धेरैचोटि हेरेछौँ जस्तो लाग्छ है बाइबलमा। हामी जसरी पनि यो गलतलाई हामीले देखाउनु पर्यो हुन्छ। अनि एकचोटि हामीले यसको विषयमा पदहरू हेरौँ। हितोपदेश हेरिदिनुहोस् 31 अध्यायमा, हितोपदेश 31 अध्यायको 8 अनि 9 पद पढिदिनुहोस्।
त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैन। यस्ताहरूका अधिकारको निम्ति जो कङ्गाल छन् आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दीनहीनको अधिकारको रक्षा गर। आमेन।
आमेन। दुखित व्यक्ति जसले एकदमै दुःख पाइराखेको छ समाजमा, जसले हेपेको छन्, जसले मान्छेले खराब गरिराखेको छन्, उहाँहरूको निम्ति बोल्नुहोस्, उहाँहरूको तर्फमा बोल्नुहोस्, उहाँको न्यायको निम्ति तपाईँले के काम गर्नुहोस्। यसमा हामीले के बुझ्नु पर्यो भने प्रत्येकजनाले जहिले पनि बोल्न असम्भव छ, नत्र चाहिँ दिनभरि 24 घन्टा प्रत्येक यो हप्ताको 7 दिनमै हामीले गर्नु पर्थ्यो, किनभने यो संसारमा कति नराम्रो अन्याय कुराहरू हुन्छ। तर पनि मण्डलीले दुखित व्यक्तिको निम्ति बोल्नुपर्छ। एकजनाको जिम्मेवारी हुनु पर्यो कि जसको हृदय हुन्छ बोल्नुपर्छ, अनि हामीले बोल्ने मौका पायो भने हामीले बोल्नुपर्छ। हाम्रो आफ्नै समाजमा, आफ्नै देशमा न्याय होस् भनेर हामीले बोल्नुपर्छ। अनि यो त बोल्ने तरिका के हुन्छ भने भोट गर्ने। यो मैले नेपालीको शब्द बिर्सिसक्यो है, भोटिङ गर्ने। अहिले अमेरिकामा त्यो ठुलो हिजो ट्रम्पले जित्नुभयो होइन। हाम्रो तपाईँको देशमा, मेरो देशमा, अमेरिकामा हाम्रो यो बोल्ने तरिका के हुन्छ भने ठिक व्यक्तिलाई छान्ने हो, अनि जसले अन्याय गर्छ भने उहाँहरूको निम्ति हामीले यो भोट गर्न सकिँदैन। तर यो हाम्रो जिम्मेवारी हो है, असल गर्ने। हामी चुप बस्छौँ भने यो हाम्रो निम्ति गलत हो। अनि यो त विशेष मलाई अहिले उदाहरण के दिन्छु भने, यो त उदाहरण के दिमागमा आयो भने अबोर्सनको कुराहरू, यो दिदीबहिनीहरूलाई नानीहरूलाई फाल्ने यो त्यो भने साह्रै अन्याय हो। त्यो भनेको चाहिँ यो त बोल्नै नसक्ने बालकलाई मारेको हो, मारिदिने हो। अनि त्यसको विरोध हामीले बोल्दैनौँ भने, त्यसको विषयमा हामी के गर्दैनौँ, के बोल्दैनौँ भने हामी गलत काम गरेको हो। त्यसकारण मैले बोल्दिनँ कि जहिले पनि त्यसको विषयमा हामी बोल्नु पर्ने होइन, त्यो सक्दैनौँ हामी। तर पनि हामीले त्यो लुकाउने हुँदैन। त्यो विषयलाई हामीले आफ्नै मण्डलीमा लियौँ, हामी बोल्ने त्यसको विषयमा, दिदीबहिनीहरूलाई सिकाउने किन बच्चालाई फाल्ने हुँदैन त्यसरी है पेटबाट। अनि यो हाम्रो प्रायःजसो मण्डलीहरू कस्तो हुन्छन् भने यो सीमित यो आत्मिकी कुरा मात्रै गरिराख्छन्, त्यो विषय मात्रै यो सिकाइदिन्छन्, प्रार्थनाको विषयमा, क्षमाको विषयमा, यो दयाको विषयमा, जो अनुग्रहको विषयमा, तर चाहिँ यो संसार भइराखेको कुराको विषयमा बोल्दैनन् त्यति। अनि यो त तरिका चाहिँ हामीले यो संसारको अन्यायलाई यो त तरिका हामीले बन्द गर्न सक्ने तरिका के हुन्छ? बोल्ने, सच्चो बोल्ने, त्यसको विरोध बोल्ने। अनि यहाँ हामीले भर्खर पढेको पदले त्यही भन्छ, तपाईँ बोल्नुहोस्, जो बोल्न सकिँदैन नि, जसको यो अन्याय छ, जसको दुःख छ, उहाँको निम्ति तपाईँ बोल्नुहोस्। अनि त्यसकारण हाम्रो मण्डलीमा हामी सत्यता घोषणा गरौँ। यो सबै विषयमा, थुप्रै विषयमा हामीले बोल्नुपर्छ। एकचोटि तपाईँले इसायाको पुस्तक 1 अध्यायको 17 पद पढिदिनुहोस्। इसायाको पुस्तक 1 अध्यायको 17 पद।
भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीहरूको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। आमेन।
यहाँ बोल्नेको छ है, उहाँहरूको तर्फमा तपाईँ बोल्नुहोस्, उहाँहरूलाई गरेको अन्यायको विषयमा बोल्नुहोस्। हामी रोकाउन सक्दैनौँ होला, हाम्रो अधिकार छैन त्यस्तो गर्ने होला। हामी लडाइँ गर्न सक्दैनौँ, हामी युद्धमा जान सक्दैनौँ, तर हामीले बोल्न सक्छौँ। हामी यसको विषयमा बोल्न सक्छौँ। तपाईँहरूलाई थाहा छ कि नै, तर यो थुप्रै देशमा अहिलेसम्म तिनवटा देशमा, यो युरोपमा, नर्वेमा, युकेमा अनि यहाँ क्यानाडामा विश्वासीहरूले यो उसको यहाँ के भन्छ है, क्लिनिक है, अबोर्सन क्लिनिकमा जहाँ चाहिँ दिदीबहिनीहरू जान्छन् अनि बच्चालाई फाल्छन्। विश्वासीहरू त्यहाँ गएर प्रार्थना मात्रै गरेको छन्। प्रार्थना गर्यो कि परमेश्वर बसाइदिनुहोस् कसैलाई, परमेश्वर तपाईँले यो व्यक्तिहरूलाई तपाईँले मन छुनुहोस् अनि त्यो बच्चालाई बसाइदिनुहोस् भन्ने प्रार्थना गर्ने गयो। नर्वेमा एकजनालाई जेलमा राखेको छ प्रार्थना गर्नेलाई। उहाँले चाहिँ मुख खोलेर चाहिँ प्रार्थना गरेको होइन, मन मनमा। एकजना चाहिँ युकेमा चाहिँ अहिले जेलमा छ, प्रार्थना गर्नेको कारणले मात्रै हो। उहाँहरूले बोल्ने पनि बोलेन, प्रार्थना गर्ने गएको थियो। एक प्रकारको उहाँको कामद्वारा त्यो त्यहाँ विरोध बोल्ने गएको। तर दुष्ट आत्मालाई थाहा छ नि मान्छेले के गर्दैछन्, अनि दुष्ट आत्माले मान्छेलाई त्यो विश्वासीलाई देखाइदियो, सरकारले समात्यो अनि 3 वर्षसम्म जेलमा बस्दैछ एकजना दाइले अहिले। छक पर्ने कुरा है, हेर्नुहोस् है, उहाँले मुख पनि खोल्नु भएन, मन मनमा प्रार्थना गर्नुभयो त्यो क्लिनिकको अगाडि। अनि मान्छेले थाहा पायो, पुलिसले सोध्ने गएको त के गर्दैछस् यहाँ, अनि उहाँले बोल्नुभयो म प्रार्थना गर्छु, अनि समात्यो, जेलमा राखिदियो। यस्तो प्रकारको आत्मिक लडाइँमा छौँ अहिले, अचम्मको संसारमा जिउँदैछौँ अहिले, मन मनमा प्रार्थना गर्ने नसक्ने बेलामा। तर पनि यो बाइबलले के बोल्छ भने तपाईँले बोल्नुहोस् है, यो खराब कामलाई देख्नुभयो भने बोल्नुपर्छ। यो भनेको महत्त्वपूर्ण छ। शैतान एकदमै रिस उठ्छ है तपाईँले बोल्नुहुन्छ भने, अनि त्यसकारण चाहिँ हाला धेरै हुन्छ। अनि त्यसकारण धेरै मण्डलीले बोल्ने मन लाग्दैन, किनभने बोल्नुहुन्छ भने हाला हुन्छ, बरु चुप बस्ने ठिक। अनि प्रार्थनाको विषयमा मात्रै वचन भर्ने, अनि चाहिँ अनुग्रहको विषयमा मात्रै वचन भर्ने, अनि समस्या कहिले पनि हुँदैन। तर पनि एकचोटि आमोसको पुस्तकलाई हेर्नुहोस्। आमोसको यो अगमवक्ता आमोसको पुस्तक 5 अध्यायको 12 अनि 13 पदलाई पढिदिनुहोस्।
किनकि म जान्दछु तिमीहरूका दोषहरू कति धेरै छन् र तिमीहरूका पाप कति ठुला छन्। तिमीहरू धर्मात्माहरूलाई सताउँदछौ र घुस लिन्छौ, न्यायालयमा गरिबहरूलाई न्यायदेखि वञ्चित गर्छौ। यसै कारण बुद्धिमान मानिस यस्तो समयमा चुप लागिरहन्छ, किनकि समय खराब छ।
यहाँ अब हामीले के सिक्दैछौँ भने बोल्नुपर्छको विषयमा सिक्दैछौँ, तर अर्को तर्फमा यहाँ आमोसको पुस्तकले के बोल्छ भने समय खराब हो भने यो ज्ञान बुद्धिमान चुप बस्छ। त्यसकारण कहिलेकाहीँ चुप बस्ने पनि समय हुन्छ। कुन बेलामा हामी चुप बस्ने? जुन बेलामा चाहिँ न्यायाधीश नै खराब छन्, न्यायाधीश नै खराब छन्। यो युकेमा अहिले न्यायाधीशहरू खराब छन्। न्यायाधीशले प्रार्थना गर्ने व्यक्तिलाई जेलमा राखेको हो, न्यायाधीशले घुस खान्छन्। अनि त्यो बेलामा के बोल्ने त? अब पुलिस नै खराब छ, सरकार नै खराब छ, न्यायाधीश नै खराब छ भने त्यो बेला बोल्ने भने के काम छ र? त्यसकारण बोल्नेमा ज्ञान बुद्धि चाहिन्छ हामीलाई। बोल्ने त बोल्नु पर्यो, चुप बस्ने पाप हो, तर कहिलेकाहीँ चाहिँ बोल्ने तरिकामा अनि बोल्ने समयमा होसियार हुनुपर्ने भयो। अब त्यो चाहिँ तपाईँले आफ्नै सोच्नु पर्ने छ है, कतिको बोल्ने, के को विषयमा बोल्ने, कहिले बोल्ने। तर म अहिले के देखाउन चाहन्छु भने हामी धेरै विषयमा हामीले बोल्ने राम्रो हुन्छ, गर्नुपर्छ, बोल्नुपर्छ, नत्र त्यो खराब काममा हामी सहभागी हुन्छौँ। तपाईँले इतिहासहरूमा हेर्नुहुन्छ भने यो कामारीहरू यो प्रत्येक ठाउँमा है कामारीहरू थियो। अनि यो यो कामारीको कामलाई, मान्छेलाई बेच्नेको कामलाई को विरोध बोल्ने विश्वासीहरू थियो। अनि सुरुमा विरोध बोल्ने विश्वासीहरू जेलमै जान्थ्यो अनि कतिजनालाई मार्थ्यो, तर त्यो पनि परमेश्वरको काम थियो। बाइबलले आज्ञा दिनुभएछ, खराब कामको विरोध बोल्नुहोस्। तर पछि बिस्तारै बिस्तारै यो धेरै विश्वासीहरू बोल्दै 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 गर्दै अनि यो के भन्छन्, यो सरकारी व्यक्तिहरू विश्वास गरेर उहाँहरूले पनि बोलेर त्यो मानिसहरूलाई बेच्ने कामलाई रोकाइदियो। विशेष यो युकेमा, अमेरिकामा, युरोपमा, धेरै ठाउँमा अझै त धेरै छ, तर पनि विश्वासीको कारणले विशेष गरेर नराम्रो काम रोक्यो। तपाईँले यो हिटलरको, यो जर्मनीमा हिटलरको पालोमा पनि याद गर्नुहोस्, त्यहाँ कति खराब काम भइराखेको थियो। त्यो बेलामा कति विश्वासीले विरोध सिधै बोल्न सक्थेन सरकारको, नत्र मारिदिन्थ्यो। तर उहाँहरूले एकअर्कासँग लुक्दै लुक्दै एकअर्कालाई चाहिँ बोल्थ्यो है, यो भएन, यस्तो भएन, हामी के गरौँ यसको विषयमा प्रार्थना गर्थ्यो। अनि उहाँहरूले आयुधी व्यक्तिहरू भाग्ने सहायता दिन्थ्यो। कहिलेकाहीँ खुल्ला रूपमा बोल्नुपर्छ, कहिलेकाहीँ लुकेर चाहिँ बोल्नुपर्छ, अनि के के काम गर्नुपर्छ, तर जसरी पनि हामी बोल्ने काम हो हाम्रो। यो मोर्दकाईले एस्तर बहिनीलाई कि एस्तर दिदीलाई, अब के भन्नु होइन, एस्तर रानीलाई बोलेको शब्द याद गर्नुहोस्। एस्तरको पुस्तक 4 अध्यायको 14 पदमा।
यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि?
यो त चुप बस्ने समय छ, ज्ञान बुद्धिमानले त्यो बेलामा नबोल्ने समय छ, तर यो त समय कि जसरी पनि बोल्ने, मरोस् के मतलब नभएर बोल्नुपर्ने त्यो समय पनि छ। यसको निम्ति हामीलाई ज्ञान बुद्धि चाहिन्छ। अनि यो बेलामा मोर्दकाईले बोल्नुभयो एस्तरलाई, तपाईँले बोल्नुहोस्, तपाईँ बोल्नुहुन्न भने तपाईँ अनि तपाईँको परिवार मर्नेछ, तपाईँलाई आशिष हुने छैन, तर अरू व्यक्ति बोल्ने हुनेछ, अर्को मान्छे परमेश्वरले उठाउनेछ। त्यसकारण यहाँ त्यो एस्तर रानीले बोल्नु पर्थ्यो। अनि हामीले कुन बेलामा बोल्ने, कुन बेला नबोल्ने, यहाँ विशेष है नेपालमा पनि तपाईँले यो भोटिङको विषयमा है, यो ट्रम्प अनि कमलाको विषयमा कति हल्ला भएको छ, त्यसको विषयमा मान्छेले बोल्ने डर पनि छ, किनभने झगडा हुन्छ भनेर है। तर पनि डर नमानेर बोल्नुपर्छ है। अनि सिधै बोल्नु पर्यो भने दुईजना ठिक छैनन्, अनि त्यो बोल्नुपर्छ है। दुईजना दुष्ट नै हुन्, दुईजना शैतानकै हुन्, दुईजना परमेश्वर शैतानले छलाएको व्यक्तिहरू हुन्। एकजना ठिक, एकजना बेठिक छैन, दुईजना बेठिक छन्। अनि त्यो हामी सत्यता बोल्नुपर्छ, तर बोल्ने बेलामा मान्छे खुसी हुँदैन। तर के गर्ने, हामी सत्यताको घोषणा गर्नु पर्यो। खराबको विरोध हामीले बोल्नुपर्छ। तपाईँले एकचोटि एफिसीको पुस्तक 5:11 हेर्नुहोस्। एफिसीको पुस्तक 5 अध्यायको 11 पदमा विशेष मण्डली भित्रको कुरा हो, तर पनि हामीले त्यसलाई पढौँला। एफिसी 5:11।
अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ।
यो प्रकट गरिदिनुहोस् गरे होइन, खराब कामलाई तपाईँले प्रकट गरिदिनुहोस्, तपाईँले उज्यालोमा ल्याउनुहोस्। यो चाहिँ मण्डलीभित्रको कुरा हो, तर संसारको कुरा पनि तपाईँले मान्छेले एकदम खराब काम गरिराखेको छ यो संसारमा देख्नुभयो भने, अनि तपाईँले के बोल्नु भएको छैन भने तपाईँ त्यो खराब काममा सहभागी भएको छ। अनि यो मण्डलीमा पनि त्यस्तै हो। मण्डलीमा खराब काम गरिराखेको छ, मान्छेको जीवनलाई आत्मिक जीवन बिगार्दै गरेको छ, परमेश्वरको बदनाम गरिराखेको छन्, अनि तपाईँले बोल्नुहुन्न भने तपाईँ त्यसमा सहभागी हुनुहुन्छ। अनि एफिसी 5:11 के बोल्छ भने तपाईँले प्रकट गर्नुहोस्, तपाईँले उज्यालोमा ल्याउनुहोस्, तपाईँले बोल्नुहोस्। अनि त्यसकारण लेवीको पुस्तकले के बोल्छ भने जहाँ बोल्नु परेथ्यो तपाईँले बोल्नु भएन भने पश्चाताप गर्नुहोस्। अनि हामीले सोच्नु पर्यो, म के को विषयमा बोल्नुपर्छ, मेरो समाजमा के को विषयमा बोल्नुपर्छ, मेरो देशमा के को विषयमा बोल्नुपर्छ, मेरो यो मण्डलीमा के को विषयमा बोल्नुपर्छ। हामीले मत्तीको पुस्तक 18 अध्यायमा हेर्नु पर्दैन, हामीले धेरैचोटि यो पदहरू हेरेछौँ। मत्तीको पुस्तक 18 अध्यायको 15 देखि 20 मा हामीलाई बताउँछ है, तपाईँले खराब काम देख्नु भएको छ भने मण्डलीको बिचमा के गर्ने? सुरुमा तपाईँले एकजनालाई व्यक्तिलाई सम्झाउनुहोस् होइन, त्यो व्यक्ति पश्चाताप गर्दैन भने तपाईँले अरू दुई तिनजना लिएर फेरि सम्झाइदिनुहोस्। अनि फेरि याद यो पश्चाताप गर्दैन भने, सुध्रिँदैन भने तपाईँले मण्डलीलाई बोल्नुहोस् अनि हटाइदिनुहोस् त्यो व्यक्तिलाई। त्यहाँ चाहिँ हामीलाई बोल्ने तरिका चाहिँ सिकाइदिन्छ मण्डलीमा। तर तपाईँले बुझ्नुहोस्, बोल्ने तरिका दिन्छ भने बोल्ने तपाईँको यो जिम्मेवारी छ। चुप बस्नै सकिँदैन। चुप बस्नुभयो भने तपाईँले पाप गर्नुभएको छ। गाह्रो कुरा हो। चुप बस्दै पनि पाप हुन्छ। हामीले एकचोटि इजिकलको पुस्तकलाई हेरौँ। इजिकलको पुस्तक 3 अध्यायको 18 देखि 19।
जब म एकजना दुष्ट मानिसलाई तँ निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टै अथवा आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्।
यहाँ यो पदमा स्पष्ट हामीले देख्छौँ कि चुप बस्ने भनेको पाप हो। जहाँ परमेश्वर बोल बोल्छ त्यहाँ बोल्नुपर्छ। अनि फेरि तपाईँले यहाँ देख्नुहुन्छ कि आशिषको कुरा बोलेको होइन यहाँ। मान्छेलाई आशिषको वचन बोल्नेलाई सजिलो हुन्छ, तर मान्छेलाई सम्झाउनेलाई गाह्रो हुन्छ। तर तपाईँको जिम्मेवारी हो मान्छेलाई सम्झाउने, मान्छेलाई रोकाउने, मान्छेलाई सुधार्ने, विशेष आफ्नै परिवारमा भित्र, मण्डलीभित्र। सुरुमा है एकदमै महत्त्वपूर्ण आफ्नै परिवारलाई, पछि चाहिँ आफ्नै मण्डलीलाई, अनि पछि आफ्नै समाजमा, आफ्नै देशमा बोल्नु पर्ने। बोल्दैनौँ भने हामी त्यसमा त्यो खराब काममा हामी सहभागी हुन्छौँ। अनि परमेश्वरले लेखा पर्छ हामीलाई, हाम्रो टाउकोमा राख्छ है त्यो गल्तीलाई। कति गाह्रो कुरा होइन, कति अप्ठ्यारो कुरा। त्यसकारण हामी प्रार्थना गर्नुपर्छ, परमेश्वर हामीलाई ज्ञान बुद्धि दिनुहोस्, के को विषयमा बोल्ने, कहिले बोल्ने, कुन तरिकाले बोल्ने, हामी प्रार्थना गर्नुपर्छ। एकचोटि इसायाको पुस्तकलाई हेर्नुहोस्। इसायाको पुस्तक 58, यो 58 होइन, 58को 1, इसाया 58को 1।
चर्को गरी करा, नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकूबको घरानालाई तिनीहरूका पाप जनाइदे। आमेन।
कस्तो आज्ञा दिनुभयो परमेश्वरले है। यो मैले सुन्ने नमन लाग्ने आज्ञा हो यो। यो कति गाह्रो कुरा। तपाईँले एकदमै चर्को आवाजले कराउनुहोस् यी मान्छेहरूको विरोध। यो मान्छेको उत्साह दिनुहोस् चर्को आवाजले। यो पुरै जसो हामी त्यो आज्ञा पाउँदैनौँ। विरोध बोल्नुहोस् चर्को आवाजले, एकदमै कराएर मान्छेले सुन्ने तरिकाले उनीहरूको पाप देखाइदिनुहोस्। कति गाह्रो आज्ञा छ यहाँ।
दिएको छ। अनि तपाईँले गर्नुहुन्न भने, हामी विरोध बोल्दैनौँ भने, हामी चुप बस्छौँ भने हामी त्यो पापमा सहभागी हुन्छौँ। यो पनि हाम्रो जिम्मेवारी हुन्छ। हाम्रो जिम्मेवारीलाई हामी यति मात्रै नसोचौँ, सुसमाचार सुनाउने मेरो जिम्मेवारी हो भने त्यति मात्रै नसोच्नुहोस्। मण्डलीको थुप्रै जिम्मेवारी छ, सच्चेताको पछि लाग्ने पनि जिम्मेवारी छ। आफ्नै समाजमा यो त सुध्रिने अनि आफ्नै समाजमा न्याय ल्याउने, आफ्नै समाजमा चाहिँ यो त ज्योति ल्याउने पनि हाम्रो काम हो। अनि जसले गल्ती गर्छ ज्योति देख्ने मन लाग्दैन। अनि मान्छेले गल्ती गर्दै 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 ज्योति ल्याउनु भएको भने मान्छे तपाईँसँग रिस उठ्नेछ। तर परमेश्वरले इसायालाई बोल्नुभयो अनि हामीलाई पनि बोल्दै हुनुहुन्छ, कराउनुहोस् गल्ती देख्नुभयो भने, नत्र चाहिँ तपाईँ पनि त्यसमा सहभागी हुन्छ। हामी अझै कति पदहरू हेरौँ यसमा। हुन्छ, एकचोटि हामी अब लेवीको पुस्तकमा हामी अझै पढौँला। लेवीको पुस्तक 5 अध्यायमा हामीले 2 देखि 13 पदसम्म पढौँ।
कसैले कुनै अशुद्ध कुरा अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्ध वा अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी शपथ खान्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुराहरूमध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्रा कि पाठी पाप बलि स्वरूप त्यसले ल्याउनु पर्छ। पुजारीले त्यसको पापको लागि प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा परमप्रभु कहाँ ल्याओस्, एउटा पाप बलि र अर्को होम बलिको निम्ति। त्यसले पुजारी कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिले चढाउनेछन्। त्यसले त्यसको घाँटीमा समातेर टाउको निमोठोस्, तर त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटामा पाप बलिको रगतबाट पुजारीले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथारियोस्। यो पाप बलि हो। त्यसपछि पुजारीले अर्को चाहिँ होम बलिको निम्ति विधिपूर्वक चढाउनेछन्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको हो त्यसको निम्ति आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्। त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन, किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले त्यसबाट सम्झना स्वरूप एक मुठी लिएर परमप्रभुको निम्ति अग्नि होममा माथि वेदीमा जलाउन यो पाप बलि हो। त्यसले ती कुराहरूमध्ये जुनसुकै पनि विषयमा पाप गरेको छ पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि झैँ पुजारीको हुनेछ। आमेन।
हुन्छ, हामी यो लेवी 4 अनि लेवी 5 को पाप बलि, यो पश्चाताप यो गर्ने नमन लागेर पाप है, नथाहा पाएर गर्यो कि एकदमै ध्यान नदिएर चाहिँ के गलत काम गर्नुभयो भने, कि के को विषयमा तपाईँले बोल्नु पर्यो तपाईँले बोलेन भने, यहाँ चाहिँ थुप्रै उदाहरण दिन्छ हामीलाई है। तपाईँले मान्छेलाई प्रतिज्ञा बोल्नुभयो तर तपाईँले नबोल्नु पर्थ्यो। तपाईँले तुरुन्तै त्यो थाहा पाएर तुरुन्तै तपाईँको कमजोरको विषयमा बुझेर स्वीकार गर्नुहोस्। तपाईँले स्वीकार गर्नुहोस् अनि पश्चाताप गर्नुहोस्। यहाँ तपाईँले के देख्नुहुन्छ भने मन्दिरमा जानु पर्थ्यो अनि बलिदान चलाउनु पर्थ्यो। त्यो भनेको चाहिँ समाजले देख्न सक्छन् नि, हो फलानाले फेरि मन्दिरमा गयो अब होइन, फलाना त कति गएको होला, कति गल्ती गर्छ होला भने त्यो यो त स्वीकार गरेको है, म त गलत काम गरेछु, मलाई क्षमा दिनुहोस् भने स्वीकार गर्ने यो त जिम्मेवारी छ। यहाँ कुन पदमा त्यो शब्द लेखेको छ है, त्यो स्वीकार गर्नुपर्छ। 5 पदमा तपाईँले जुन बेलामा थाहा पाउनुभयो तपाईँले त्यसको विषयमा स्वीकार गर्नुहोस् अनि तपाईँले पश्चाताप गर्नुहोस्। अनि तपाईँले यहाँ देख्नुहुन्छ यो बलिदान भने अरू बलिदान जस्तै छ, त्यति खराब छ, त्यति फोहोर छ, त्यति दुःख लाग्दो हुन्छ। यो भनेको कम पाप होइन, यो सबै पाप बराबर छन्, सबै पाप चाहिँ नर्क जाने योग्य छन्। अनि यो त एकदमै ठुलो जिम्मेवारी के छ भने आफैलाई आफ्नै गल्ती थाहा पाएर स्वीकार गर्ने। अनि त्यो कति गाह्रो हुन्छ, कति कति गाह्रो हुन्छ, कहिले स्वीकार गर्ने मन लाग्छ र? हामीले पुरा जसो लुकाउने मन लाग्छ। जस्तो अर्को मान्छेको गलत कामलाई हामी लुकाउने मन लाग्छ, किनभने हामी करायो भने हाला हुन्छ, त्यसरी चाहिँ आफ्नै पापलाई लुकाउने पनि सजिलो हुन्छ। तर कसैलाई हामीले दुःख दियौँ भने, गलत काम गऱ्यौँ भने यहाँ लेखेको छ एकदमै स्पष्ट रूपमा तपाईँले स्वीकार गर्नुहोस्, बोल्नुपर्छ है। यहाँ चाहिँ शब्दको काम हुन्छ। अब यस्तो नबुझ्नुहोस् कि अब सबैलाई आफ्नै पापको विषयमा बोल्नै पर्छ भनेको होइन, तर कसैलाई दुःख दियो भने बोल्नुपर्छ। शब्दको शक्ति पनि हुन्छ यहाँ, यो त घोषणाको आवश्यकता पनि छ यहाँ। हामी एकचोटि पहिलो यूहन्नाको पुस्तकलाई हेरौँ अनि यही अनुसार बुझौँ है यो पदहरूलाई। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 देखि 10 पदलाई पढिदिनुहोस्। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 देखि 10 पद।
यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभयो, यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन।
धन्यवाद। परमेश्वरको नजिक हुन कसरी, परमेश्वरसँग सङ्गतिमा रहने कसरी, परमेश्वरबाट क्षमा पाउने, पवित्रता पाउने, शुद्ध हुने कसरी हुनु पर्यो? यो आफ्नै गल्तीलाई स्वीकार गरेर। अनि यो भनेको चाहिँ हृदयको काम मात्रै होइन, यो भनेको मुखको काम हो। हामीले यो घोषणा गर्नुपर्ने कुरा हो। अनि फेरि हामी क्याथोलिक जस्तै होइन, हामी पुजारीमा गएर सबै एक एक पाप बताउनु पनि पर्दैन। तर यहाँ चाहिँ जसले स्वीकार गर्ने तयार छैन वा उज्यालोमा हिँड्दैन। यो त एकदमै सजिलो उदाहरण लियौँ आफ्नै परिवारभित्र है। कहिलेकाहीँ चाहिँ बाहिर ठिक काम गर्ने सजिलो हुन्छ, आफ्नै परिवारभित्र ठिक काम गर्ने गाह्रो। श्रीमतीले सम्झाउनु भयो भने कि श्रीमतीले मलाई चाहिँ यो भएन, तेरो व्यवहार ठिक छैन बोल्नुभयो भने त्यो बेला म के गर्छु अब, होइन? म उज्यालोमा हिँड्दै व्यक्ति हो कि म अँध्यारोमा रहने व्यक्ति हो, त्यो बेलामा थाहा हुन्छ।
है। किनभने अब त्यो बेला मैले ए म त्यो गर्ने मन लागेको थिएन अनि चुप बस बोल्न सक्छु। मैले आफ्नै निम्ति मैले चाहिँ बुझाउन सक्छु, ए होइन मैले यो गर्ने कारण चाहिँ यस्तो हो, यस्तो हो, उस्तो हो, मैले आफ्नै विषयमा बुझाउन सक्छु कि म चाहिँ उज्यालोमा हिँड्न सक्छु अनि मैले बोल्न सक्छु, हो साँच्चै हो मेरो व्यवहार त्यो दिनमा ठिक थिएन, मलाई क्षमा दिनुहोस्। त्यो भनेको उज्यालोमा हिँड्ने हो। त्यो भनेको मुखले स्वीकार गर्ने। यो पनि गर्न सकिन्छ है। भित्र भित्र मनमा स्वीकार गर्ने हो श्रीमतीको शब्दलाई, हो ठिक बोल्यो, मुखले नबोल्ने है। किनभने मुखले बोल्यो भने लाज हुन्छ। यहाँ के लेखेको छ भने स्वीकार गर्नुहोस्। स्वीकार गर्नुहुन्छ भने तपाईँ उज्यालोमा हिँड्दै हुनुहुन्छ अनि परमेश्वरले पछि तपाईँ उज्यालोमा हिँड्यो भने परमेश्वरको प्रभु येशू ख्रीष्टको रगतले तपाईँलाई पखाल्नुहुन्छ, तपाईँ उहाँसँग सङ्गतिमा तपाईँ हिँड्नुहुन्छ अनि तपाईँलाई शुद्ध पार्न सक्नुहुन्छ। तर त्यो स्वीकार गर्नुहुन्न भने त हुँदैन। त्यस्तो स्वीकार गर्दैनौँ भने हाम्रो कहाँ चाहिँ क्षमा हुन्छ? हामी उज्यालोमा हिँडेको हुन्न, हामी नम्रतामा हिँडेको होइन। 9 पदमा विशेष गरेर है, यो एकदमै मुख्य पदमा तपाईँले आफ्नै पापलाई स्वीकार गर्नुहुन्छ भने उहाँले तपाईँलाई क्षमा दिनुहुनेछ अनि तपाईँलाई पखाल्नुहुनेछ अनि तपाईँलाई एकदमै यो पुरा शुद्ध पार्नुहुनेछ। अचम्मको शब्द है। हुन्छ, हामी यो आजको निम्ति हामी त्यति मात्रै हेरौँला। आज हामीले के सिक्यौँ भने चुप बस्नै हुँदैन। हामी चुप बस्यौँ भने हामी गल्ती गर्छौँ। कहिलेकाहीँ आफ्नै पापको विषयमा हामीले स्वीकार गर्नुपर्छ, हृदयमा मात्रै होइन, हामी कहिलेकाहीँ मुखित रूपमा बोल्नुपर्छ, क्षमा दिनुहोस् मैले गलत काम गरेको। कहिलेकाहीँ आफ्नै छोराछोरीसँग बोल्नुपर्छ, क्षमा दिनुहोस् म तिमीहरूसँग रिस उठेको थियो अनि रिस नउठ्नु पर्थ्यो, मेरो व्यवहार ठिक थिएन, क्षमा दिनुहोस् छोराछोरी, मेरो त्यो के भन्छ, मेरो उदाहरण ठिक थिएन हिजोको दिनमा। हामी त्यो स्वीकार गर्नुपर्छ। त्यो बोल्दैनौँ भने हामी पापमा रहन्छौँ, त्यो बोल्दैनौँ भने हामी अँध्यारोमै हुन्छौँ। उज्यालोमा आउनलाई हामी बोल्नुपर्छ। दोस्रो कुरा चाहिँ मण्डलीमा हामीले बोल्नुपर्छ, मण्डलीमा गलत काम देख्यौँ बोल्नुपर्छ। अनि तेस्रो कुरा हामीले देख्छौँ संसारमा गलत काम देख्यौँ भने हामीले बोल्नुपर्छ त्यसको विरोधमा। विशेष गरेर मण्डलीमा जहिले पनि आत्मिकी आत्मिकी कुरा मात्रै नगरौँ, हामीले यो संसारको यो भइराखेको को विषयमा, भइराखेको कुराको विषयमा पनि बोलौँ। उदाहरणको निम्ति त्यो एकदमै ठिक उदाहरण एकदमै महत्त्वपूर्ण छ। तपाईँले यो के भन्छ यो अबोर्सनको विरोधमा मण्डलीभित्र तपाईँले सिकाउनुहोस्, तपाईँले बोल्नुहोस्, एकदम आवश्यकता छ। किनभने यो हाम्रो आयुको एकदम ठुलो गलत काम हुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।